ओइ मा के गर्छ जाठा? ओइ ओइ
कसरी चलाएको?
के रे? के हिरो हो न?
झगडा नगर, झगडा नगर त।
के रे के रे? ए भाँच्यो मा रनमतीको छोरो रनको यो पनि होइन, यो पनि होइन। मासला पक कनेक्टरै भाँच्यो मा रनमतीको छोरो कनेक्टरै गयो पक्क मासला पक तँलाई पक मासला रन्डीको मास पक तँलाई पकमा यो पनि होइन, यो पनि होइन। मासला स्पिड चेक गरौँ है त केटा हो। यहाँ अलिकति मोड छ क्या। 17 120। हेलो हेलो केटा हो, हेलो गुड मर्निङ, गुड मर्निङ है। सो हेलो नमस्ते guys, welcome back to my channel Raja vlog. So हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि आजको न्यू भ्लग्स न्यू डे म चाहिँ यतैबाट सुरु गर्दैछु। आज बिहान बिहानै कति 7 बजे होला। अनि आज शनिबार हो, आज म घर जानुपर्ने हुन्छ। त्यहाँ यसो मेरो अर्को लुगाहरू पनि ल्याउनु छ हल्का, अनि आज घर जान्छु। अनि त्यही हो, यता भाइ छ, भाइले बाइक झिक्दैछ। यहाँ चाहिँ हल्का अप्ठ्यारो छ बाइक है, बाइक झिक्ने ठाउँ चाहिँ यहाँ चाहिँ यस्तो छ। यहाँ यस्तो यो गल्लीबाट निकालेर बाहिर निकाल्नुपर्ने हुन्छ है। त्यही भएर आज घर जाँदैछु, भाइले बाइक बाहिरसम्म निकालिदिन्छ। अनि आज म चाँडै हिँड्छु, चाँडै घर पुग्छु। त्यहाँ अर्को साथीलाई पनि लिन जान्छ, साथीलाई लिएर घर जानुपर्ने छ। बाँकी कुरा भने मोटो भ्लगतिर गरौँला, अगाडि गरौँला। खाली पेटमा होइन, घर घर खानुपर्छ, फेरि भोक लाग्छ। त्यही भएर अगाडितिरै कुरा गरौँला है त, मोटो भ्लगमा कुरा गर्दै जाउँला है त। ल चल्दिएको बुम। बाइकै लिएर आएर रहेछ त अनि तिमी
म त यहीँ हिँडेको थिएँ होइन, भर्खर उसलाई भेटेँ कि मैले विवेकलाई।
के छ? के बाइक लिएर जाने हो र उता?
के भन्नु?
बाइक लिएर जानु होला हो तिमी नि? ए जाउँ त ल, हुन्छ हुन्छ। म त के थाहा त सँगै जाने होला भनेर पो उ गरेको थिएँ।
विवेक
हँ को विवेक?
भर्खर आयो यहाँ विवेक दाइ क्या? अँ
म बोलेको छैन के थाहा त?
होइन, भर्खर आयो होइन। अनि पछि ऊ यहाँ उस भित्र त्यहाँबाट यहाँ चिया खान गएको, चिया पठाएर मैले तिम्रो फोन आइहाल्यो।
अँ
अनि त्यहाँ निस्किगयो।
बुझिनँ के भने?
अँ चिया बसाएको थिएँ त्यहाँभित्र, बाहिर म भर्खर गएको थिएँ विवेक र म चिया बसालेपछि ठ्याक्कै तिम्रो फोन आइहाल्यो।
अँ अँ अँ
लगाएपछि चिया खान आयो,
ए छोडो जाउँ।
गइहाल्ने हो।
अँ गइहालौँ यार। ल केटा फाइनली बनेपा आइपुग्यो है। अनि यो अस्ति भाँचेको थियो नि त यो उता लडेर, अनि यो एउटा लिएर जानु पऱ्यो यहाँबाट। यहाँबाट सामान लिएर जाने के यहाँ अगाडि आऊ दाइ। त्यो मलाई साइडको लिभर गार्ड छ, साइडको लिभर गार्ड छ,
पाइपको
साइडको त्यो ह्यान्डलमा लिभर गार्ड राख्छ नि त्यो सिल्भरवाला, अँ त्यो देखाउनु त।
लिभर गार्ड।
ल मैले हालिसकेँ है, यो अस्ति भाँचेको थिएँ, यो मैले यहीँ फिट गरिदिइहालेँ। यस्तो देख्यो अहिले चाहिँ दामी भइसकेको छ। ल दाइ पनि आउनुभयो, ल दाइले पनि welcome गरिदिन्छु। ल हेर्नु है त, तपाईँ पनि आउँछ भिडियोमा आइरहेछ, नाम यही हो, सब्सक्राइब गर्नु। आयो
आरजी राइडर होइन त?
हेर्नु, अँ म भ्लग नि बनाउँछु। फाइनली केटा हो पाँचखाल आइयो आइयो है। पछाडि पछाडिबाट आएको हामी है, सिधै अगाडिबाट पुरै पछि पछि आउनुभयो भए पो मजा आउँथ्यो त। पछि अगाडि ढुल्लै ढुल्लै छ। यता यता हतार नगर नि साथी, घर आइसक्यो त अब। ओइ कति हतार गरेको लुका, कति हतार गरेको, आइसक्यो। यही हो, यही हो पाँचखाल। हावा मान्छे हतार मात्र गर्छ यार। आऊ यता यता हो नि त। फाइनल मेरो घर आइसक्यो केटा हो, सुनसान छ घरमा त। ओइ कोही छैन क्या हो घरमा त।
यस ल अहिले चाहिँ मेरो घर आएर चिन्यौ नि, चिन्यौ नि। अब त के हो नि मेरो घर होइन भन्दैखेरि। ल फाइनली केटा हो, हामी आइसक्यौँ है। मेरो घर चाहिँ यही हो है, यस्तो घर छोडेर उहाँ घर भाडामा बस्नु परेछ, के गर्नु गाह्रो छ केटा हो।
टाढा किन?
हेलो, हेटौँडाबाट आएको मलाई भेट्न।
ए अस्ति नै कुरा गरे हो।
अस्ति म इन्डिया गएको थिएँ नि, अब त्यो बेला उसैकोमा बसेको थिएँ। ल केटा हो घर आइहाल्यो। अब साथीलाई अहिले म दोलालघाटको माछा खान लान्छु, चिन्ता नगर, टाढादेखि आइछौ। ल सो अलराइट गाइज, अहिले चाहिँ म चाहिँ आइसकेको छु है मेरो पसलमा, वर्कसपमा आइसकेँ। अनि यता आयो, यहाँ साथीको यहाँ अघि त्यहाँ बनेपामा यो फ्रासट के के किनेको थियो, यहाँ फिटिङ गरिरहेको छ है, यहाँ फिट भइरहेको छ।
ऊ होला होइन हाइफाई
यता हाम्रो भाइ छ काम गर्ने, यहाँ खोलखाल गरेर मेरो बाइक यहाँ भर्खरै वास गरेँ होइन, वास गरेँ। यता हल्का फुल्का यताउता के के हेर्नु थियो हेरिसक्यो। पूजनको बाइक यता छ है, पूजन पनि पाँच खालमा फर्स्ट टाइम होइन त। ल तिमीलाई पनि welcome छ है।
फर्स्ट टाइम हो यार।
यस केटा हो, यस फर्स्ट टाइम आएको। ल यो अनुहार नपरेकोलाई नि welcome छ, welcome ए गरिदिने ल welcome है, यस है।
उयो देखाउ त, देखाउने यस केटा हो, यस भन न यसरी चाहिँ
ल मेरो पसल है ट्याक्क आज आइदिएको केटा हो। भोलि फेरि म बिहानै फर्किन्छु है, बिहान भन्दा खानासाना खाएर फर्किनु पर्ला। अनि त्यही हो, शनिबार शनिबार चाहिँ आउँछु। ल so all right guys, म चाहिँ अहिले पसलबाट चाहिँ फेरि घर आइसकेँ है। लोद्दो भोक लागेर लोद्दो भइरहेछ, अनि अब खाना खानुपर्ने हुन्छ यस्तो देखिरहेछ है। यसरी बस्यो मान्छेमा काठमाडौँ गरेर बिजोक रमाइलो भइरहेछ है। अहिले चाहिँ बिजोक रमाइलो छ केही दिन। हाम्रो काभ्रे पाँचखाल यस्तो छ कडा हो, घाम चर्किरहेछ। पूजन पनि फर्स्ट टाइम है, यस्तो छ।
ह्यान्डसम छ फेरि है, देखिरहेको अगाडि
यस केटा हो, यस आमा ह्यान्डसम देखाएको छ नि, केटी पट्टिन्छ ल।
ह्यान्डसमै हो नि यार। के हो नि केटीहरू त लामो छ नि, तर के हो नि मैले बाल नदिएर
यस है, बाल दिँदिनँ भन न, बाल दिँदैन होइन, आमा सक्छ त। यस्तो छ है त केटा ल।
यो लोक्छ पनि केटीहरूले रोएर मरिसक्यो।
अब हामी चाहिँ भोक लागेर लोद्दो भइरहेछ, खाना खान्छौँ। खाना खाएर अहिले जानुपर्छ अगाडितिर है। कस्तो छ खाना?
बवाल दामी।
खत्रै भोक लागिरहेछ, भात खाऊँ। अनि दोलालघाटको प्योर माछा खानुपर्छ अहिले पछि है। ल हो र, के खान्छ?
म माछा खान्न नि जस।
अब हामी यही डुक्लेर जान्छौँ दोलालघाट, यसो राइड गरेर आइदिउँ न, दोलालघाटको माछा खाएर आइदिनु पर्यो आज है। ढोक्दै हिँडिरहेको छ साथी डरले। फेरि फेरि यो नहसाउ न यार, लडाउँछ भनेर अझ अझ झोक्दै हिँडिरहेको छ है साथी। ऊपर वाले हो क्या हो, ऊपर वाले मेरे को बचा ले हो कि क्या हो? सही हो सही हो। ठुलो कुरो गर माखुरी। के हो रे भाइ, किन ठुलो कुरो गरे, किन ठुलो कुरा गरे? के हो न्यु खोजा हो के हो रे? रेस खेल्नु खोजे रुख माखुरी हिरो बन्दो रहेछ। को हो यो? बाटो अलिक खतम छ यार यतातिर। ठुलै कुरा गरे त बे। अरे को हो भाइ? रुख रुख, यहाँ बाटो अलिक खतम छ। अरे किन हिरो बन्यो यो? के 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 ठुलो कुरो गरे?
कसको बाइक हो यो?
के हिरो बने? माकुरीहरू ठुलो कुरो गरे, पिटाइ भेट्ला नि भाइ फेरि। लुरे देखेर हेप्यो है क्या दुइटाले फेरि त्यहाँ सुनकोसी देखाएको छ नि, फेरि खोलामा जागिदिन्छ नि भाइहरू फेरि।
त्यो बाइक कहाँ हाल्यो? ओभरटेक गर्छु फेरि, ओभरटेक गर्छु फेरि।
चलाउन आउँदैन? हँ, ओभरटेक कसरी गर्नु थाहा छैन?
म कसको साइडमा छु थाहा छैन, त्यति नि लाग्यो भए के हुन्थ्यो, मर्थ्यो।
अहिले लाग्यो के हुन्थ्यो हौ? गल्ती तेरै छ। फेरि
अझ ठुलो कुरो गर। पक एक्लै देखेर हेर्यो होला। पक अगाडि केटाहरू छ, पक रुक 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 रुक, त्यो अगाडि अगाडि केटाहरू छ, रुक रुक रुक, यसलाई म त्यहाँ गएर ठोक्छु, रुक रुक रुक।
ओइ भाइ, ओइ के लुपारे क्या हो?
केटा हो। ल फाइनली इन्द्रावती नदी पुल आइसक्यो, दोलाल घाट है त। ल दोलाल घाटको खोला। यिनीहरूले ठुलो कुरो गर्यो, यहाँ यिनीहरूले पिँडे खान्छ यिनीहरूले। रुक, यिनीहरूलाई म यहाँ ठोक्छु। मासला यही हो, यही हो, क्या ठुलो कुरो गर हो भाइ? देऊ देऊ, हिरो गर माको रे। ल फाइनली दोलाल घाटमा आइपुग्यो। केटाहरू यहाँ छ, फेरि पुलिस बोलाइदिएला अरूले चाहिँ आएर तनाव हुन्छ नि त।
एकछिन त,
ओ खोला प्याक रहेछ त यार केटा हो।
एकछिन न।
अँ भन न। खोला सुकिसकेको छ केटाहरू है, यस्तै छ। अझ हामी पारी जान्छौँ, उता कोसी पारी भने उता हो, अहिले त्यहाँ जान्छौँ है त एकैछिनमा। ल केटा हो दोलाल घाटबाट निस्क्यो है, ए निस्केर उता खोलातिर जानु पऱ्यो। यहाँ खासै केही छैन पुलतिर, अहिले यहाँ आएर माछा खानुपर्छ, यहीँनिर बस्नुपर्छ। पहिला चाहिँ हामी यसो खोलातिर जाउँ यसो होइन, खोलातिर गएर आउँ पहिला, अनि है त, अनि के कसो अनि कोसीपारी भन्छ है योभन्दा यता चाहिँ कोसीपारी भन्छ। आज यस्तो होइन के छ र आएको बेला यसो घुमिदिउँ न, अब उता बसेपछि आउन पाइँदैन, पहिला त आइरहन्थ्यो अनि होइन। अब खालि इनड्राइभकै भ्लग मात्र नि कति हाल्नु, कहिले काहीँ यता आएको, कहिले काहीँ काहीँ जाने, इनड्राइभको यताउता सबै मिसाएर हाल्नुपर्छ क्या केटा है। यस्तो छ है केटाहरू। कोसीपारी। नानु यो के भन्छ अरे यो खोलालाई? भोटेकोसी। अरे कता गयो केटाहरू? यो ठाउँको नाम चाहिँ के हो नि? सुनकोसी हो। त्यहाँ तल जान मिल्छ?
कहाँ जानु?
उ त्यहाँ तल, उ त्यहाँ तल।
यता तल यो बगरखुम जानु लाग्नु हो।
हजुर हजुर,
यो ओरेन्ज कलरको घरबारी जस्तो छ त्यहाँबाट।
जान दिन्छ नि, गाली गर्दैन नि कसैले हो। ल ल। 390। यस, हल्का यसो जिस्काइदियो नि। सोधिदिउँ भने केटाहरू त पछाडि नै हो रहेछ त, पछाडि केहरू त। कोसीपारी पुल हो त केटा हो। यस, बवाल छ नि त, सक्दैन नि फेरि हामीलाई, सक्दैन नि फेरि। के हो यता त खोला जाने बाटो बन्दै छ कि क्या हो? बाटो त छ। ओइ ओइ, बाटो चाहिँ यस्तो रहेछ। ओइ मा के गर्छ जाठा? ओइ ओइ के रे? मासला आफै हिरो बन्छ मासला। के मासला के हो रे? के हिरो बने? एकछिन रुक रुक, पक पक पक। मासला मेरो सरी कनेक्टर गयो। मासला कनेक्टरै भाँच्यो। रोनमतीको छोरो कनेक्टरै गयो। पक मासला, पक तँलाई पक मासला पक तँलाई पक मा। यो पनि होइन, यो पनि होइन, मासला तँलाई पक। हामी चाहिँ त्यहाँबाट फर्क्यो है, त्यहाँ एकैछिन रमाइलो गऱ्यो बस्यो अनि फर्केको। अनि त्यहाँनिर त्यो पुरा आज शनिबार भएर रहेछ, त्यहाँ मान्छेहरू बस लिएर गएर पुरा रिजर्भ गएर गीत बजाएर पुरै डान्स हानिरहेको रहेछ। अनि कपिराइट हान्छ नि त, मैले खासै भिडियो पनि बनाउनु पाएन। कहाँ जाने हो? कहाँनिर जाने? अगाडि जाऊ।
त्यहाँ अगाडि माछा खान जाने केटाहरू, यहाँ कहाँनिर हो, टक्क यता कहाँनिर हो, दामी पाउँछ अरे। त्यहाँ बसेर माछा साछा खाइदिउँ यसो रमाइलो एकछिन, अनि फर्किनु पर्ने हुन्छ है त केटा हो। ल ल सो अल राइट गाइस, के हो मलाई त केटी जस्तो देखिरहेको छ नि त केटा हो है।
खर्चले गर्छ दोष या के गर्नु, बेरोजगार भइस गाह्रो हो बाउ आमाको।
यहाँ हेर न, मलाई त केटी जस्तो पो देखिरहेको रहेछ।
ए मैले मुजी भने मान्छ फेरि।
ल सो अल राइट गाइस, हामी चाहिँ अहिले दोलाल घाटमा चाहिँ माछा तिमीले भन्यौ
झन् भाइरल हुन्छ। माछा भनेको छु, ताजा माछा रहेछ।
खोइ फेरि मुजी भने मान्छ कि मुजी रेकर्ड भएन नि, रेकर्ड भएन नि,
के बोल्छ, के बोले यो त यत्तिकै अपलोड हुन्छ, अब यो काटिँदैन नि यो।
यस्तो काट नि फेरि यार,
त्यस्तो त्यो त बोल्नु हुँदैन साथी, साथी त्यस्तो मुख छाड्नुहुन्न हामीले कहिले पनि।
काट्ने नि बानी त, काट्ने त
सानैमा लाग्यो
काट्ने त हामी छैन कि गर्जन काटे मात्र हो होइन, त्यस्तो भिडियो सिडियो काटिँदैन नि फेरि।
हामी सिधै मान्छे हो।
ल त्यही हो केटा, अहिले दोलालघाट छ, हामीले माछा साछा रेडी गरेर अर्डर गरिसकेको छ।
होइन कि भिडियोको लागि के
हाम्रो हेलमेटहरू यता छ, सकल
मान्छे भने होइन।
भ्यू चाहिँ यस्तो दामी
यता छ, पूजन यता छ। अनि यहाँबाट भ्यू चाहिँ बवाल देख्दो रहेछ, मलाई चाहिँ थाहा थिएन है। म चाहिँ यत्रो दोलालघाट आयो यताउता बसेँ होइन, तर यहाँबाट चाहिँ भ्यू बवाल देख्दो रहेछ, मलाई चाहिँ थाहा थिएन। यो दोलालघाटको पुल भयो। हामी चाहिँ ऊ त्यहाँ बसेर चाहिँ ऊ त्यो पारी बसेर चाहिँ खाएको थियो ए पहिला पहिला भने अस्ति न उता के अरे चाइना बोर्डर जाँदाखेरि चाहिँ त्यहाँ बसेर खाएको थियो। अनि चाहिँ यहाँबाट चाहिँ झन् बब्बालै देख्दो रहेछ, थाहा थिएन। आज यहाँ बसेँ, यहाँ खोला सुकिया छ, खोला आज ठुलो आउँदाखेरि चाहिँ बवाल मजा आउँछ जस्तो है यहाँ बस्नलाई, बवाल हुँदो रहेछ।
यहाँसम्म आउँछ।
त्यही हो, माछा आउँछ अनि माछा साछा खाएर अनि चाहिँ चल्नुपर्ने हुन्छ केटा हो। आज कति बजिसक्यो है, कति बज्यो भने लगभग 2:51 भएछ, 3 बज्न लागिसक्यो है। अनि त्यही हो, अब आज धेरै टाइम छैन, अब आजको रात हो, कटाउनु पर्छ।
यस्तो गाडी उता नहाल्ने रहेछ, सबै उता हाल्ने रहेछ है।
अनि भोलि बिहान फाँडी हुनुपर्छ है त केटा हो। ल अब माछा आउँछ अनि माछा खानुपर्छ सँगै बसेर है त। माछा पनि आइसक्यो, दोलालघाटको प्योर माछा। साथीले चाहिँ माछा खाँदैन अरे, चाउमिन, चिकन चाउमिन। अनि ल हाम्रो भाइ पनि आइसकेको छ है, तिमी पनि आइसकेको छ, केही भन्देऊ नि त, हेलो भन्देऊ न।
भाइ
ए भाइ यहाँ सुन त,
ल ठिक छ, माछा आइसकेको छ केटा हो।
भाइ पानी ल्याऊ,
अनि अब चाहिँ माछा खानुपर्ने हुन्छ हामीले,
एउटा पानी ल्याऊ होइन, पानी खा
दोलालघाटको माछा,
को
पहिला खाने पानी ल्याऊ होइन, कोक होइन,
लोकल माछा है, यो चाहिँ
म त फ्यान्टा है।
दामी छ है।
जार।
यसमा म यहाँ स्पिड चेक गर्छु है त, कति जाँदो रहेछ है त। अगाडि गाडी साडी छ छैन, अगाडि खाली हुनुपर्छ है त। ओ यसरी आइदिन्छ कि, यसरी आइदिन्छ। अनि कसरी हेर्ने खोइ, कति स्पिड जाँदो रहेछ है त यसमा हेरौँ। स्पिड चेक गरौँ है त केटा हो। यहाँ अलिकति मोड छ क्या। 17, 120 मात्र। उयो ट्याक्सी अलिकति अगाडि छ नि त, ट्याक्सी नभए म सिधै यहीँ तलसम्म लिएर आउँथेँ। 120 मात्र हान्यो है, धेरै हान्नु हुँदैन, सकेन होला नि फेरि। यो ट्याक्सी अगाडि छ नि त, सिधै ल्याउँदा फेरि अहिले ट्याक्सीतिर लगेर जोत्यो भने तनाव हुँदैन होइन केटा हो। त्यही भएर आरामले आइदिएको है।